साउदी आएको 2 साल भयो।
एकछिन एक गडबड भयो, स्टार्ट। अब भाइ के नाम पर्यो तिम्रो?
सुमन तामाङ, घर चाहिँ मेरो मोरङ जिल्ला।
ल,
साउदी छिरेको अहिले 2 साल भयो। अनि अब साउदी अरेबियामा चाहिँ हाम्रो कम्पनी अब त्यस्तै नराम्रो थियो। अब त्यही 15-16 घन्टा ड्युटी गर्दाखेरि 1200 रुपियाँ जस्तो आउँथ्यो खानु त्यसमै। र अब हरेक कुराहरू त्यसमै भएपछि अब एकजना राजेश लिम्बू भन्नेले चाहिँ अब हामीलाई चाहिँ हरेक कुराको आश्वासन देखाएर जस्तै कम्पनी छोड, म भाग, तिमीहरू भाग, अनि र तिमीहरूलाई चाहिँ म तिमीहरूको मुद्रीसँग कुरा गरेर चाहिँ अब कफला गरिदिन्छु र भोलिको दिनमा तिमीहरूलाई केही समस्या नै हुँदैन, सेलरी पनि तिमीहरूको 2000 2200 कसैको 3000 त्यस्तो बनाइदिन्छु भनेर चाहिँ उहाँले आश्वासन देखाउनु भयो। र त्यही क्रममा अब हामी एउटा नेपालीको आशले हामी भाग्यौँ र अहिले उहाँले भगाएको हामीलाई 5-6 महिना भयो। 5-6 महिना भगाएर चाहिँ उहाँले 1 महिनाको सेलरी चाहिँ दिनुभयो र 5 महिनाको सेलरी चाहिँ उहाँले दिनुभएको छैन। र माग्दाखेरि पनि उहाँले चाहिँ विभिन्न किसिमका डर त्रास देखाएर चाहिँ घरि पुलिस लिएर कुटाउँछु भन्ने, घरि बाटोमा लिएर केटाहरूलाई लिएर धम्काउने, रुममा राखेर खानु नदिने, त्यस्तो किसिमको डर त्रास देखाउनुहुन्छ। अब यसको लागि चाहिँ हामीले त्यही भएर केही मद्दत पाइन्छ कि भनेर हामीले चाहिँ अब हजुरहरूलाई गुहार पुकारेका हौँ।
अनि कति भयो तपाईँ साउदी अरेबिया आएको?
म साउदी अरेबिया आएको अहिले तपाईँको 18 महिना जस्तो भयो।
18 महिना भयो।
हजुर
अनि 18 महिनापछि यो अहिलेको जुन भाइसँग तपाईँहरू लाग्नु भएको छ, तपाईँहरू ऊ मान्छेसँग कति महिना भयो बसेको?
हजुर। म अहिले त्यस्तै 6 महिना जस्तो भयो, बसमा काम गर्न थालेको 6 महिना भयो।
तपाईँको 6 महिना भयो। अरू भाइहरू पनि सबको डिफ्रेन्ट डिफ्रेन्ट होला है।
डिफ्रेन्ट डिफ्रेन्ट छ। हाम्रो अब 7-8 महिना भयो काम गरेको, अहिलेसम्म 4 महिना सेलेरी पाएको छैन, 2.5 महिना सेलेरी पाइयो।
तपाईँहरू कति महिना भयो?
मेरो पनि 8 महिनै हो।
8 महिना हो होइन? 7 महिना 8 महिनादेखि पैसा दिएको छैन तपाईँहरूलाई,
4 महिनाको बाँकी छ।
4 महिनाको पुरा सेलेरी बाँकी छ।
4 महिनाको बाँकी छ।
4 महिनाको पुरा बाँकी छ हाम्रो, 4 महिनाको।
अनि लास्ट टाइम त्यो मान्छेसँग कहिले भेट भएको थियो? उसको केही फोटो सोटो पिक्चरहरू छ?
भिडियो छ सर, हामीसँग भिडियो छ सबै छ सर।
त्यो होइन, त्यो मान्छेको फोटो पिक्चरहरू केही छ? छ।
सबै
फोटो पनि छ। हामीले सेलेरी माग्दाखेरि उसले जुन भनेको जग्गाको भिडियोहरू पनि छ हामीसँग। जुन हामीले सेलेरी माग्थ्यौँ उहाँलाई, सेलेरी
हामीलाई गाली पनि गरेको छ त्यसमा।
उसले चाहिँ हामी
माग्न आउँदाखेरि भोलि पर्सि भनेर यसरी भएको थियो, भिडियोहरू पनि छ हामीसँग।
अब तपाईँहरूको के विचार छ? तपाईँहरूको के अब नेपाल जाने कि के गर्ने, के प्लान छ तपाईँहरू?
उहाँलाई चाहिँ हामीले जस्तै हाम्रो पैसा माग्दाखेरि चाहिँ उहाँले चाहिँ म चाहिँ नेपालको ठुलो लिम्बुवानको कार्यकर्ता मान्छे हुँ, म चाहिँ ठुलो नेता हो, मैले चाह्यो भने तिमीहरूको भोलि घरमै तिमीहरूको फ्यामिलीहरू पनि म उठाइदिन्छु, फ्यामिलीहरू सबै तिमीहरूको मारिदिन्छु भन्ने उहाँले डर त्रास पनि देखाउनु भएको छ होइन। पैसा माग्ने क्रममा यस्तो गर्नुभएको छ उहाँले। म लिम्बुवानको ठुलो कार्यकर्ता हो।
7 महिना 8 महिना भयो होइन
भयो। उहाँसँग हामीले काम गरेको 7-8 महिना भयो।
सबको?